झापादेखि जुम्लासम्म,
गाउँदेखि सहरसम्म
युवाहरू सडकमा उत्रिए परिवर्तनका लागि।
युद्धका लागि होइन, परिवर्तनका लागि।
Stop the bullet! गोली बन्द गर! छोरा, मेरो छोरा, तँ त देशको लागि नारा लगाउन गएको थिइस्, तर किन ढलिस रगतमा लतपतिएर? हातमा किताब थियो तेरो, कसले देखेन त्यो? मेरो काख खाली भो। छोरा, त मरेको होइनस् छोरा, यो देश बाँच्दैछ तेरो रगतमा।
हामी मरेका होइनौँ, हामीले त सपना बुनिसकेका छौँ। यो माटोमा हाम्रो रगत मिसिएको छ, यो हावा हाम्रो श्वास बनेको छ। हाम्रो रगत कहिले खेर नजाओस्, हाम्रो आवाज कहिले नदबाइयोस्। हामी हेरिरहेकै छौँ, मरेका जस्ता देखिए पनि हाम्रो आत्मा वरिपरि भौतारिरहेकै छ। परिवर्तनको आशा लिँदै त्यो सपना अब पूरा गर्ने जिम्मा हाम्रा पछिल्ला युवाहरूको काँधमा छ।
हार मान्न हुन्न साथी, सपना मरेको छैन, अधुरो मात्र छ। हामीले पुरा गर्नै पर्छ। अहिले होइन भने कहिले? नेपाल उठ्नै पर्छ साथी, अब नेपाल उठ्नै पर्छ।
छिन्ताङदेखि जनयुद्ध हुँदै जेनजीको आन्दोलनसम्म शहीदहरूको सपना अधुरो छ। अब हामीले पूरा गर्नै पर्छ।
यसरी आगोको रागभित्रबाट नेपाल फेरि सास लिन्छ, नेताबाट होइन, युवाको मुटुको धड्कनबाट। अधुरो परिवर्तनको क्रान्ति अब मात्र सुरु भएको छ।